Women.
फुट 1 इन्च, 50 केजी, राईको छोरी नुनकुई।
लौरे माइलाको छोरी आम्बो आ।
111 केजी, हाम्रो इन्टरनेसनल ज्वाइँ सोनाक्रियाको मालिक।
ए यो बाबु।
ऊ अङ्कलले देखेँ अब।
म सुनेर पत्ता लगाउँदैछु।
सुनेर पत्ता लगाउँदाखेरि कति राम्रो।
हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। जस्ट भ्लग पोस्ट गरेर आएको छु है साथीहरू। बुढा र बुढीको कलर एक्सचेन्ज गेम छ, एकदमै रमाइलो छ, हजुरहरूले अवश्य पनि चेक गर्नु सक्नुहुन्छ भने लुङ्गी गेमहरू पनि हजुरहरूले हेर्नुभएको छैन भने अहिले नै गएर मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। भनेपछि साथीहरू, आजको मेरो बिहानी चाहिँ यसरी सुरु हुँदैछ। म चाहिँ बेडमै भर्खर भ्लग एडिट गरिसकेर राति आधा गरेको थिएँ, अनि आधा गरिसकेर जस्ट पोस्ट गरिसकेर फ्री भएर अनि चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु क्या। तातो तातो रहेछ हौ। कफी चाहिँ अघि नै मलाई यशोदाले ल्याइदिइसकेको थियो। अनि यहाँ हेर्नुहोस् न, म यहाँनिर बेडमै छु भने यहाँ हेर्नुहोस् आमा छोरा के
हामी चटपटे खाँदैछौँ।
हेलो भनिदेऊ।
हेलो हेलो साथीहरू, थुक्पा खाँदैछु।
म बिरामी भएर आज स्कुल नगएको भन्।
बिरामी भएर स्कुल नगएको।
बिरामी भएर हेर्नु साथीहरू, अनि केही खाएकै छैन अरे, भमिट गरेको गरेकै छ अरे। अनि आन्टी थुक्पा खान्छु नि भन्दै भन्यो क्या। बिचरा सम्झनाले काम गर्दाखेरि नानी लिएर आउँछ नि त, बिरामी छ अरे, अनि केही नखा थुक्पा मात्रै खाने भन्यो है। अनि थुक्पा मगायो अरे, खुवाउँदैछ। अनि यहाँ हेर्नुहोस् न,
हामीले चाहिँ छोराको न्यु गरेर आमाहरू पनि पाउँछौँ क्या।
अब छोरालाई मात्रै ल्याइदिने त कुरा भएन होइन साथीहरू। अनि यो आलुचप र थुक्पा, खोइ कहाँ छ आलुचप चाहिँ कुनै थाहा छैन। ए अनि आमाले चाहिँ दिदी म पनि बिमारी छु चटपटे खान्छु नि भन्नु होइन सम्झनाले। अनि उसको छोरा चाहिँ बिमारी छु आन्टी थुक्पा खाने भन्यो, अनि थुक्पा मगाइदिएन आमाले पनि क्या, उसलाई पनि ल्याइदिन्छ भनेर म पनि बिरामी छु दिदी चटपटे खाने नि अरे होइन। अनि चटपटे खाँदैछ। सुन्तला चाहिँ खोइ यशोदा कता गयो?
आउनु भएको छैन।
अनि मेरो अर्को पनि काम गर्ने बहिनी अहिले हुनुहुन्छ क्या साथीहरू, हजुरहरूलाई थाहा छैन होला, अहिले बहिनी आएपछि म देखाउँछु। उसले चाहिँ मेरो खानापिनाहरू बनाइदिन्छ भने सम्झनाले चाहिँ घरहरू सरसफाइ गरिदिन्छ, जोगुलाई सम्हालिदिने, म नहुँदाखेरि ओर्दिँदाखेरि सबै सम्झनाले नै गरिदिन्छ।
पछौटो आमा।
पछौटो आमा भनेको के हो?
कान्छी आमा।
कान्छी आमा अरे। म नहुँदाखेरि जोगुलाई रेखदेख गर्ने ओर्ने हेर्ने चाहिँ उसको काम हो। अनि ढुक्क हुन्छ ऊ भएपछि होइन। साथीहरू, मैले भनेको थिएँ नि मेरो घरको नयाँ मेम्बर एकजना थपिएको छ भनेर, को चाहिँ हो भनेर भनिसिन्छ भने ड्यान ड्यान आएर खानु थालिसक्यो। हेलो भनिदेऊ यशोदा।
हेलो, हाई, नमस्ते। उहिले फोन छोडेर नमस्ते गर्दैन थियो, सिडिएम फोन। त्यस्तै म पनि चम्ची छोडेर नमस्ते।
मेरो घरको नयाँ मेम्बर हो मेरो बहिनी। कस्तो हुँदैछ यशोदा तिमीलाई मेरो घरमा?
एकदम रमाइलो दिदी, एकदम फ्ल्याङ्की हुनुहुन्छ है, राम्रो छ दिदीकोमा काम गर्न, त्यस्तो अप्ठ्यारो लाग्दैन, अड फिल कहिले पनि हुँदैन है। मलाई चाहिँ आफ्नै दिदी जस्तो लाग्छ। मान्छेले होइन अब काममा लगाइसकेपछि कस्तो हुन्छ नि होइन, अब बोल्नु डर लाग्ने स्ट्रिक्ट खालको हुन्छ नि, तर तपाईँमा त्यस्तो छैन जस खुसी लाग्छ भावना दिदीकोमा काम गर्दा।
है। तिमीलाई अप्ठ्यारो छ किचनमा काम गर्नु?
छैन मलाई त्यस्तो।
छैन है।
त्यस्तो अप्ठ्यारो छैन, अप्ठ्यारो भयो भने म भनिहाल्छु।
खानु?
अहिलेसम्म चाहिँ छैन दिदी,
खानेकुराहरूमा रोकटोक?
छैन त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मलाई त्यस्तो फिल पनि भएको छैन, त्यस्तो मलाई नराम्रो पनि लागेको छैन। तपाईँलाई यो यस्तो खाँदाखेरि यस्तो भन्छ कि भन्ने पनि मलाई त्यस्तो लाग्दैन कि, त्यतिसम्म फ्ल्याङ्की लाग्छ क्या तपाईँ चाहिँ।
राम्रो लाग्छ।
मेरो किचनमा हरेक कुरा पाकिसक्ने बित्तिकै के खानु मन लाग्छ के मन लाग्दैन सबै आफै गर है, आफै खाऊ आफै पकाऊ, हामीलाई टक्क छोपेर चाहिँ राखिदेऊ भन्छु होइन। उनीहरूलाई मन पर्यो भने आफै पकाएर खान्छ ओर्छ, मिठो लागेको कुराहरू फ्रिजदेखि लिएर हरेक कुरा सबै तिमीहरूकै जिम्मामा छ होइन।
हो दिदी हो। हो साँच्ची हो, साँच्ची भिडियोमा मात्रै भनेको होइन, रियल्ली हो। जस्तो तपाईँहरूले देख्नुहुन्छ नि दिदीलाई त्यस्तै हुनुहुन्छ, जे होस् खुसी लाग्छ।
अनि मलाई पनि खुसी लाग्छ, दुईजना एकदमै इमान्दारी छौ अरूभन्दा फेरि पनि, किनभने म घरमा बस्नु पाउँदिनँ नि त साथीहरू। युट्युब बनाउनु थालिकन चाहिँ ला मोबाइल त यता फालिदिएँ हौ, फालिदिएँ हत्तेरिका हौ, नयाँ मोबाइल नकिनिन्जेलसम्म नफालौँ भनेको।
ला भयो मोबाइल।
युट्युब बनाउनु थालिसकेपछि कहिले गाउँ कहिले तराई पहाड, गिफ्ट पर्ख आमै, तिमीलाई जतिको गिफ्ट त कसलाई दिएको छु होला?
हामीलाई पनि गिफ्ट दिनु हो कहिले कहिले। अरू त सबै मैले नदिएको छैन, दिएको छ भनेको छु, मोबाइल चाहिँ भनेको नि, अरू त छ।
ए मोबाइल त यहाँ, मोबाइल त मलाई पनि तिमीहरू दुईजना मिलेर देऊ न गिफ्ट, 17 प्रो म्याक्स देऊ देऊ नानीहरू मलाई पनि।
आम्मामा, हामीलाई त यस्तै भए पनि हुन्छ।
त्यो दिँदा त म त बेहोसै हुन्छ है।
बेहोस भएर चिम्टी नै भाँच्नु भयो फेरि। हामीलाई 9-10 हजारको भए नि हुन्छ।
ठिकै छ त, तलब नमाग नि त, तलब बोनसहरू नमाग, म दिइहाल्छु त।
तर म चाहिँ साथीहरू कहिल्यै बोनस भनेर चाहिँ माग्दिनँ क्या, दिदीले नै जानेर दिनुहुन्छ, म माग्दिनँ होइन। तर यो त दिल्लकी मात्रै गरेको यसो हँसाउने।
यिनीहरूलाई पनि अप्ठ्यारो भइसक्यो। यशोदा त नि झन् साथीहरू कस्तो छ भने नि बिचरा एक दिन खाना पकाउनु परेन भने उसलाई पैसा थाप्नै अप्ठ्यारो लाग्छ अरे, दिदी काम पनि गरेको छुइनँ पैसा मात्रै थाप्नु त मलाई लाज हुन्छ भनेर अरू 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 काम भए पनि गरेर जान्छ क्या त्यति मजा।
यस्तो हो नि त, काम गरेको पो पैसा लिनु पर्छ, नगरेको त हामीलाई नि अप्ठ्यारो हुन्छ क्या दिदी। ला के भनेर माग्ने क्या।
बिचरा त्यस्तो हुन्छ। अनि कति माया लाग्ने नानीहरू छ हौ मलाई त, अरूभन्दा पनि मेरो घरहरू छोडेर जान्छु अब यत्रो यत्रो दिनसम्म म माइतीतिर कुद्नुपर्ने हुन्छ, कहाँ अब भ्लग बनाउँदै म अरूभन्दा पनि व्यवहारले गरेर कुदिराखेको हुन्छु। यो त अब मेरो युट्युबको लागि 2-4 दिन माइती गएर बसेँ, अब फेरि भोलि जाँदैछु है साथीहरू, गेम खेलाउँछु नि। कतिजनाले भन्नुभयो क्या लुङ्गी गेम चाहिँ क्विट हुनु हुँदैन है, हप्तामा भए पनि महिनामा भए पनि ल्याइराख्नुपर्छ भनेर धेरैजनाले भन्नुभयो नि त। युट्युबदेखि लिएर फेसबुकदेखि लिएर टिकटकसम्म सबैले भन्नुभयो। त्यही भएर हप्तामा एक दिन चाहिँ म गेमहरू खेलाउनु जान्छु भनेर मैले निर्णय गरेको छु। पहिला पहिला पनि त्यसरी नै गरेको, अब फेरि योपालि पनि जान्छु। तिमीहरू पनि एक दिन छुट्टी मिलाऊ अनि हिँडाऊ मसँग गेम खेल्न गाउँ।
मेरो त यसरी खेलिन्छ,
फुटबल
यसलाई पनि लिएर जानु नि। फुटबल त सालमा एकचोटि खेलाउने हो, किनभने मेरो लगानी धेरै जान्छ नि त फुटबलको बेलामा हो।
अहिले नै खेलेको छैन।
अनि हाम्रो केटीहरूले पनि कहाँ खेल्थ्यो त, अहिले त कस्तो जान्ने पो भएछ, डुङ डुङ उडाइदिन्छ।
अब तपाईँ त आम्मा ज्यान अनुसारको खेल्छ हो तपाईँकोमा गेम हेर्छु कि।
ओइ अन्त ज्यान मारेर खेल्छ नि त फेरि
त्यो
अँ
उनीहरू।
अरूले त त्यस्तो त एउटा मोटी दिदीको नाम के
ओए लात धिन
शकुन्तला।
शकुन्तला दिदीले चाहिँ कस्तो खेल्ने क्या,
भनेको केही छैन क्या, लात अलिअलि
अनि त्यहाँनिर अब मैले खेलाउँदाखेरि त्यस्तो नि अरूले आएर खेलायो ओऱ्यो भने उनीहरू पनि एडजस्ट हुनु सक्दैन।
दाईहरू पनि है त्यहाँनिर।
सबैजना मेरो त
होइन हौ दिदी, तपाईँ फ्ल्याङ्की भएर पनि हो क्या।
होइन, त्यहाँ म गइसकेपछि मेरो माइती गाउँ हो नि त, अनि आफ्नो छोरी चेलीलाई सपोर्ट गर्नुहुन्छ क्या अरूभन्दा पनि त्यहाँ हाम्रो त्यहाँनिर नि नानी यस्तो क्या, मर्दाको मलामी पर्दाको जन्ती, त्यहाँनिर खोज्नु पर्दैन क्या त्यो गाउँमा चाहिँ।
अनि बुहारीहरू होइन।
त्यति एउटा
हो
त्यति उयो छ।
कसैलाई केही होस् न, आम्मामा कमिलाको धुर के लाग्छ, त्यस्तो धुर छ क्या त्यो हाम्रो ठाउँ, त्यस्तो छ साथीहरू।
राम्रो छ क्या, खाइसक्यो
मैले साँच्चै बढाइ चढाइ कुरा गरेको होइन, दुश्मनै होस् त्यहाँनिर उसलाई साह्रो पऱ्यो भने गाउँको मान्छेहरू सबै गएर त्यो मान्छेलाई हेल्प गर्छ क्या। झन् मर्दा पर्दा
शकुन्तला दिदी चाहिँ एकदम जिउ अनुसार साह्रो मजाले जिउ उठाएर क्या।
हाम्रो त नि बिहे कार्जे हो त्यस्तोमा नि क्याटरिङहरू बोलायो भने त हाम्रो गाउँको मान्छेहरू रिसाउँछ पो त, हामी मरेको छौँ र क्याटरिङ लाउँछ भन्छ।
अँ गाउँको मान्छे
अस्ति अब मेरो मम्मीको काममा होइन साथीहरू, कति 3-4 दिन त अब लगातार हाम्रो किचनको कामहरू थुप्रो थुप्रो हुन्छ नि त होइन मरौ परौमा। अनि कामदेखि लिएर हरेक कुराहरू गाउँको सबै भाउजूहरूदेखि लिएर बहिनीहरूदेखि लिएर दाजुभाइहरूदेखि लिएर सबै भएर म्यानेज गरेर चाहिँ उहाँहरूले नै गरिदिनु भएको, क्याटरिङ राख्नु मान्नु भएन। त्यो टाइपको छ क्या हाम्रो गाउँको मान्छेहरू चाहिँ। अनि एकता भनौँ न, एकता एकजनाले त केही नै गर्नु सकिँदैन, एकता भनेको चाहिँ त्यहाँनिर छ क्या। हुन त सबैको त्यस्तै हुन्छ हुनु त होइन, अनि तर मेरो गाउँको चाहिँ एकदमै म माइती त्यही भएर सहयोगी।
सहयोगी हौ। अनि यो देउराली साइड पनि त्यस्तै छ दिदी, हाम्रो मम्मीहरूतिर पनि त्यस्तै छ।
है है।
साथीहरू हामी नै हौँ दिदीको वंशा, ए दिदी पछिको कान्छी आमा जोगुको चाहिँ म।
जोगुको उयो हो। ल अब चाहिँ साथीहरू मैले मेरो नानीहरू देखाइहालेँ होइन। म पछि चाहिँ घरमा जोगुलाई कसले हेर्छ भन्नुहुन्छ होइन नि, यी दुईजना नानीहरू छ अनि उनीहरूले नै हेरिदिन्छ ओर्दिन्छ, उसले खाना बनाइदिन्छ भने सम्झनाले खानापिनाहरू दिन्छ ओर्छ उसलाई होइन, सबै कुराहरू रेखदेख, अब दिउँसो खाजा तातो पानीदेखि लिएर हरेक कुराहरू सम्झनाले खुवाइदिन्छ भने नानीले चाहिँ खानाहरू बनाइदिन्छ कि हामी होस् नहोस् र पनि जोगुको लागि खानाहरू बनाउनै पर्ने हुन्छ। यसरी मेरो घर चाहिँ उनीहरूले सम्हालिदिन्छ भनेपछि अब भने चाहिँ साथीहरू म नुहाएर फ्रेस हुन्छु अनि आउँछु। हस्। टडान, म चाहिँ साथीहरू पुरानो बजार आइपुगिसकेको छु। मेरो दोकान अगाडि जस्ट होइन, अटोबाट उत्रेँ भनिसकेपछि भेना चाहिँ गइसक्नु भएछ डेलिभरीको लागि। अब भनेपछि म स्वर्णगृहमा बस्नुपर्ने हुन्छ है। हेलो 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 हजुर, नमस्कार नमस्कार सबैजनालाई। ल हो, अहिले कति छ सुनको भाउ? 1,19,300। ए 3 लाख, बाफ्रे, 3,19,300 हो। अम्मा, म पनि किन्थेँ होला यसो अलिअलि त। आम्मा, सुनको भाउ देखेर म त तर्सेँ नि। चाँदी, अबै चाँदी पनि 7,315 पो पुगेछ नि।
मैले त अर्डर दिइराखेको कि 14 दिन लाग्छ भन्दैछ त।
हजुर, उही अहिले सर्टेज होला नि त म्याम। ए म चाहिँ दोकान आइपुगेँ, यहाँ म्यामहरूलाई चाहिँ सामानहरू सर्टेज भएर भाव अभाव भइ नै राखेको छ। खोइ बाबा, अङ्कल निस्किनु भयो हो? म्यामहरूको के थियो? ल ए
अस्ति अर्डर गरेको छोडेको थियो। तपाईँसँग त्यो कन्ट्याक्ट गरेको थियो नि फोनमा, वाट्सएपमा क्या, उताबाट बाहिरबाट त्यही अर्डर गरेको थियो।
ए हजुर हजुर, कति हुँदाखेरि अर्डर गरिसकेको थियो म्यामले?
अस्ति त कति थियो खै, अलिक कम।
कहाँबाट पऱ्यो म्याम?
धनकुटाबाट, त्यो त धनकुटाबाट अर्डर गर्नुभएको।
धनकुटाबाट है। ए कसले चाहिँ हजुरले नै अर्डर गरिसकेको?
मेरो दिदीको छोरीले गर्नुभएको बाहिरबाट।
ए ए साथीहरू हजुरहरू पनि धनकुटामा डेलिभरी हुन्छ कि हुन्न भनेर हिजो पनि एकजना म्यामले आइसकेको थियो होइन। नेपालभरि हामी आफै गएर दिन्छौँ भनेपछि हजुरहरूको अर्डर बमोजिम हामी नेपाल बाहिर पनि पुऱ्याउँछौँ। त्यस्तैमा हिजो पनि आइसकेको थियो कि एकजना म्याम, अनि धनकुटा डेलिभरी हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो बिचरा। हुन्छ नि, यहाँ म्यामहरू चाहिँ आजै आइसकेछ, आज फेरि सर पनि निस्किसक्यो त, राजा रानीमा डेलिभरी सर।
ए डेलिभरीको लागि
हजुर डेलिभरीको लागि अबदेखि हजुरहरूले दुःख गर्नु पर्दैन, हामीलाई अर्डर दिनुहोस्।
हुन्छ, हामी पनि नेक्स्ट टाइम डेलिभरी गर्नुपर्छ।
हुन्छ हस् म्याम, तर खुसी भएर जाँदै हुनुहुन्छ है म्यामहरू। कति हुँदाखेरि अर्डर दिइसकेको थियो?
अहिले 3,19,000 पुगिसकेछ।
280-90 हुँदाखेरि उहाँहरूले अर्डर गर्नुभएको भनेपछि अहिले 3,19,000 भइसक्यो है साथीहरू। भनेपछि कति प्रफिट भयो होला म्याम, एकदम खुसी हुनुहुन्छ।
हामी एकदम खुसी भएर चाहिँ लाँदैछौँ आज।
म को अरे बेबी?
जोगुको मामु।
जोगुको। किन अनुहार छोपेको? यसरी हेरिस न आम्मामा, तिमी जोगुको फ्यान हो? हो? ल जोगुलाई के भन्दै नि त?
जोगु, I miss you.
कहाँबाट आइसक्यो अरे हजुर?
Dhankuta.
धनकुटाबाट है। आम्मामा, I love you too.
I love you.
ल बाई बाई। ल धनकुटाको सबैजनालाई बाई बाई, राम्रोसँग जानु होला। हस् बाई बाई। फाइनली गाइज, अघि आएदेखिको म बिजीको बिजी बिजीको बिजी छु है दोकानमा। बल्ल अलिकति खाली भयो, अलिकति सास पाइयो। कसैले कफी लिएर आइदिए पनि हुन्थ्यो, मलाई धर्मै हुन्थ्यो क्या धर्म। सानो चाहिने म्याम हजुरलाई?
हजुर, म चाहिँ ठिक्कको भनेको।
ए हजुरको लागि कि कसको लागि?
आफ्नै लागि।
आफ्नै लागि। आफ्नै लागि त 20को चाहिँ ठिक्क हुन्छ होला हौ म्याम। प्रायः मान्छेहरूले लाउने चाहिँ 20-25 हो होइन? होइन, हजुरको हाइट वेट अनुसार त 20 तोलासम्मको चाहिँ ठिक्क हुन्छ होला। यो त साह्रै सानो हुन्छ नि म्याम, यो 15 तोलाको होइन?
एकचोटि ट्राई गरी हेरेँ म्याम, सुहाउनु पनि सक्छ।
होइन सानो हुन्छ कि मलाई चाहिँ लाग्छ है।
त्यस्तो उयो के भन्छ, डराउनु पर्दैन।
ठिक्क लाग्यो? होइन हजुरलाई ठिक्क लाग्यो भने त लिँदा पनि भयो।
यो यतिकै हो लाउने?
हजुर यतिकै हो, यो चाहिँ यस्तै
दुइटामा।
यति दुइटामा एकचोटि 20को पनि हेर्नुहोस् न। नेक्लेस पनि बनिँदो पो रहेछ हौ, क्या क्युट हौ। हजुरलाई ठिक्क लाग्यो भने त्यो 15 तोलाको ठिक छ, नभए 20-25 तोलाको चाहिँ ठिक्क हुन्छ कि। यता कैद गर्नु पर्यो।
अन्तर्राष्ट्रियकरण गरिदिनुहुन्छ कि हाम्रो?
ल हाम्रो सरहरू लेटाङबाट आउनुभएको नि त। हेलो।
म चाहिँ धरानकै हो फेरि।
ए डोको नामले पनि लिएर आउनुभएको छ कि छैन पो?
चाँदी चाहिँ लिनुभएको 8 केजी चाँदी चाहिँ हामी लाँदैछौँ यहाँबाट।
अनि यहाँ अब केमा हालिदिनु हालिदिनु भयो सरहरूलाई मैले होइन साथीहरू, त्यही भएर नाम्लो किन्न जान्छु म अब।
मैले झोला यो लिएर चाहिँ आएको कि।
ए त्यहाँ कहाँ अट्छ त सर यत्रो झोलामा?
हेर, यही बनाएको।
अट्दैन नि।
हुँदैन।
फेरि आज हो यताको नेटहरू नै तारहरू सबै निकालिदिएर। दुङमाली बुझ्नु चाहिँ बुझ्छ सर, तर बोल्नु चाहिँ आउँदैन हौ। हजुर।
तपाईँ साह्रै फरक मान्छे हो, जीवनमा नपाउनुको मान्छे त चाहिँ तपाईँ हो, हेरिरहन्छु।
हजुर।
क्विन्टल त छ नि।
अब लगभग तपाईँहरूलाई दिँदाखेरि त एउटा स्वर्णगिरै दिइपठाउनुपर्छ हामीले। हो नि, त्यत्रो अर्डर गरिराख्नु भएको छ सरहरूले।
अनि यो चाहिँ अत्यन्तै चल्छ नि, एकदम राम्रो तरिकाले चलेको पसल हो तपाईँको है।
हजुर, यो
तर यो चाहिँ कमाल तपाईँको छ क्या यहाँ।
मेरै कमाल हो सर।
यो भ्लग बनाइहाल्नुहुन्छ।
धन्यवाद।
हेलो, आउनुहोस्, आउनुहोस्। हामी पनि
अन रेकर्डै छ नि होइन?
भयो, हुन्छ नानी। ल कतिको टाइम दिनुभएको छ बाबा? 29। ल एकचोटि कल गरेर चाहिँ आउनुहोस् ल नानी। हजुर हजुर, ल नानी, हस् हस्।
अनि सर त के पो?
सर त बाहुन हो नि।
बाहुन।
बाहुन हजुर।
उपाध्याय?
उपाध्याय त होइन ल, पराजुली बाहुन भनेको त के थरी पो? जैसी। हजुर, जैसी के के पो हुँदो रहेछ।
कसरी बाहुनले राइनीलाई आँखा लगायो?
सर यो त खोइ हौ, कसरी कसरी लेखान त हुँदो रहेछ हौ सर, यहीसँग आउँछु जान्छु भन्ने हुँदैन रहेछ।
फकाउँदा चाहिँ तपाईँले फकाउनु भएको जस्तो लाग्यो है।
म फकाउँछु नि।
ए हुन्छ,
होइन सर बोल्नुहुन्न कि, तर पहिला बोल्ने मान्छे हो कि, बिहे गरिसकेपछि पो बोल्नु छोड्नु भएको त अचानक।
तपाईँले सिन्डिकेट लाउनु भयो?
सिन्डिकेट लगाइदिएछु मैले।
फकाउँदा तपाईँले फकाउनु भन्नु लाग्यो मलाई।
तपाईँको साटा नि मै बोल्छु भनेर तपाईँ बोल्नु।
बहिनीले गर्दै पसल चलेको छ, अनि त्यो जग्गुले गर्दाखेरि।
जोगु?
हजुर, मेरो छोरीले त हेर्छ।
हजुर।
ए।
अनि सरको काम पनि इमान्दारिता छ नि त काममा। हजुर, अनि त्यही भएर पनि हो।
मजाले बोल्नु हुँदो रहेछ अस्ति।
उहाँ आफ्नो कस्टमरसँग त मजाले बोल्नुहुन्छ नि।
घरमा चाहिँ अलिक
घरमा मात्रै हो, अब बुढी त के दाल भात जस्तो भइसक्यो नि, अनि के बोल्नु जस्तो हुँदो हो, बोलाउँदा पनि नसुनेको जस्तो पो गर्नुहुन्छ त।
यहाँ कहाँ हजुरको घर चाहिँ?
हाम्रो यहाँदेखि अलिकति माथि हो सर।
कहिले आउनु अरे?
यति व्यस्त भयो, यति व्यस्त भयो साथीहरू। खोइ मेरो बुढो भर्खर आउनुभएको, कता जानुभयो भेट पनि भएन। म्याम जानुभयो भनिदिनु ल, मेरो काम छ, म निस्केँ ल, बाई बाई, तिमीहरू सम्हाल्नु है अब। यसरी साथीहरू म चाहिँ अब निस्किँदैछु बाहिर, किनकि मेरो माथि दिदीकोमा पनि जानुपर्ने छ, काम छ। सो यहाँबाट निस्किँदैछु, यहाँबाट निस्केर मेरो बाहिरको कामहरू गरिसक्नुपर्ने छ। अनि फेरि म हजुरहरूलाई खुसीको खबर दिनेछु है। खुसीको खबर चाहिँ के हो भन्नुहुन्छ भने म भन्नेछु, तर आज होइन भोलि। हाम्रो क्लक टावर नदेखाइकन त कसरी हुन्छ न, धरानमा बसेपछि हाम्रो क्लक टावर त देखाउनु पऱ्यो साथीहरू। अनि धेरैजनाले चाहिँ क्या यस्तो भनिराख्नु भएको रहेछ मेरो सब्सक्राइबरहरूले, अस्ति मैले त्यो सानो सुँगुरको पाठा पक्रिने गेम खेलाएको थिएँ कि होइन, हजुरहरूलाई थाहा छँदैछ। अनि त्यो गेम खेलाउँदाखेरि चाहिँ कतिजना मेरो सब्सक्राइबरहरूले मलाई गाली पनि गर्नुभएको रहेछ, कतिजनाले ताली पनि दिनुभएको रहेछ। तर म रिसाउँदिनँ, हजुरहरूको गालीलाई पनि मेरो शिरमा राखेर चाहिँ म आफ्नो गल्तीहरूलाई सुधार्दै लानेछु होइन। यस्तै हजुरहरूबाट मैले सही सल्लाह सुझाव पाएँ भने म अझै राम्रो गर्दै जानेछु। ठिक छ, मैले त सानो सुँगुरको पाठालाई राखेर गेम खेलाएछु, त्यसमा त सुँगुरको पाठा चाहिँ कति डरायो होला भनेर भनिराख्नु भएको थियो होइन। अब अर्कोचोटिदेखि चाहिँ म त कुराहरू मध्यनजर राखेर सुँगुरको पाठा गेम चाहिँ खेलाउँदिनँ है। एकदमै म क्षमा प्रार्थी चाहन्छु। त्यति साह्रै गाली पनि नगरिदिनुहोस् न हौ, मनै कस्तो भएर आउँछ। अब गल्ती भइगयो, के गर्नु त, अब सुधार्ने ठाउँ पनि दिनुहोस्, सुधार्ने मौकाहरू पनि दिनुहोस्। त्यस्तो गल्ती गरेर हिँड्ने मान्छे त होइन म होइन, हजुरहरूलाई पनि थाहा छँदैछ। मलाई जिरो टाइमदेखि चाहिँ यहाँसम्म ल्याउनु हुने नै हजुरहरू हो, हजुरहरूबाटै मैले प्रेरणा पाएर यहाँसम्म आएको मान्छे हो भनेपछि गल्ती गर्छु भनेर जानेर त गरेको होइन, अन्जानीमा भइगएछ, त्यसको लागि म सरी भन्न चाहेँ है। अबदेखि सुँगुरको पाठाहरू राखेर म गेम खेलाउँदिनँ। अब भने चाहिँ म छुट्टै पुरस्कारहरू राखेर गेम खेलाउने छु। मैले चाहिँ सोचेँ कि अब होइन, एउटा सुँगुरको पाठा राखिदिएर गेम खेलायो भने कसैको घरमा त त्यो सुँगुरले 25देखि 50 हजारसम्मको पनि त इन्कम गराउँछ होइन। त्यो घरमा वर्ष दिन पाल्यो भने त त्यत्रो इन्कम हुन्छ। मेरो कारणले त्यति हुन्छ भने किन नराख्नु भनेर चाहिँ मैले त्यसरी गरेर राखेको थिएँ। तर कसैलाई हानि नोक्सानी पुर्याउने हिसाबले चाहिँ गरेको थिइनँ, त्यसको लागि चाहिँ म सरी है, कान पक्रेर म सरी भन्छु।
अब भने चाहिँ म फाल्टै पुरस्कारहरू राखेर म गेमहरू खेलाउने छु। हजुरहरूले चित्त नदुखाइदिनु होला। Sorry sorry sorry. म चाहिँ साथीहरू दिदीकोबाट सिधा घर आएँ, किनभने एकदमै यो कस्तो आँखै कस्तो ब्लाइन्ड भयो क्या, धमिलो तिरिरी देखेर झन्डै म लडेको नि, यस्तो खोइ के भइरहेको छैन। अनि एकदमै हेल्थ इस्यु त मेरो अब यतिकै भइ नै राखेको छ। कुन दिन सुगर प्रेसरले चाहिँ भक्कै ढल्छु नै जस्तो लागिरहेको छ होइन, त्यही भएर एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो। अनि आज चाहिँ क्या साथीहरू, मैले अब कति मेरो भ्लगहरू उयो गर्दा गर्दाखेरि पनि त्यहाँ दोकानमा व्यस्तताको कारणले गरेर कन्टिन्यू गर्नु सकिनँ, तर पनि जे जति छ मैले हालिराखेको हुन्छु। भनेपछि आज चाहिँ भेना र मेरो पनि बक्सिङ गेम गर्नु पऱ्यो क्या, मैले चाहिँ सोचेको होइन। साह्रै साह्रै अब बुढा र बुढीमा अब कुट्टाकुट। आज चाहिँ भेना र मेरो बक्सिङ गेम हुन्छ है साथीहरू। हजुरहरू चाहिँ बसेर हेर्नु होला, रमाइलो गर्नु होला। रेस्लिङ WWE आउँछ होइन, तर एकछिन भने चाहिँ मलाई रेस्ट चाहिएको छ, सो म रेस्ट लिन्छु। हस्।
करेन्ट सकिसक्यो?
खाइसक्यौ?
हजुर सक्यो।
लु बस।
हुन्छ।
ल म चाहिँ
खाएर सकेँ।
यो एउटा खान्छु है साथीहरू, यस्तो रिरी गरेर होइन।
खोइ क्यामेरा चाहिँ, ए म त क्यामेरामा
लु खाऊ। ओइ
जमुना आऊ बाबा।
यसरी गर्ने।
त्यस्तो छैन, छिटो बस भनेको यहाँ।
ओइ आऊ।
एउटा चेक दिऊ जमुनालाई।
आऊ यहाँ बस।
अब एकछिनमा खाने, अब एकछिनमा पन्च पनि खाने होइन।
टन्नै खाऊ, अब खतरा गेम छ।
आन्टी र अङ्कलको म्याच होइन कि कसो हो?
बलि त बक्रा।
सबैको।
ब्रेस्टको लबी हाँ।
तपाईँ यहाँ बस्नुहुन्छ?
बस बस, म भित्र काम गर्दैछु।
खाऊ न, यो खाइसकेपछि कुटाइ पनि खानुपर्ने छ क्या।
उतापट्टिको
कुराहरू लागि यत्रो।
बस, सिट गए।
बुनी र ठुलो मामुको
बस जमुना।
दुईटा बहिनीको हान हान। तेलै तेल बहिनीले।
खोइ तिमीहरूको उयोहरू चाहिँ खाइसक्यो अरे? करेन्ट चाहिँ किन पहिला पहिला खाएको?
अब म त झन् तेल
अब दामी रहेछ त हौ, यहाँ चोबेर खाऊ न नि।
बुढीले सबै तेल दलिदियो।
टोक न मुखले, यहाँ खाऊ त यो प्लेट। अँ यो यति खाइसकेपछि नि तिमीहरूले बक्सिङ पनि खानुपर्ने छ ल।
बक्सिङ
अँ रेडी भयौ? खाइसक त्यति ल। फाइनली साथीहरू, म चाहिँ मेरो प्लेयरहरू यता देख्दै हुनुहुन्छ होला, सबैलाई लिएर म रेडी भइसकेको छु अब बक्सिङ गेम खेल्नका लागि। यो चाहिँ हाम्रो अस्ति देख्नुभयो होला गाउँमा होइन, मलाई चाहिँ मेरो बुढोसँग खेल्नु मन लागेको क्या। सक्छु जस्तो, सक्छु जस्तो।
अहिले खेल्दै उठ्दा थाहा पाउँछु।
राईको छोरी हो, राईको छोरी।
ए पट्टी सट्टी बाँड्नु पर्दैन ल, पट्टी हुन्छ आँखामा, आँखामा पट्टी।
अँ ल लु सुरुमा कसरी लु देखाउ त लु।
साँच्चैको गरे खेल खेलको होइन।
ल।
सन्देश यसको बङ्गारा झार्दै है।
ल।
यस्तो हुन्छ, आँखा बन्द हुन्छ दुईजनाको।
अनि
अनि के खेल्नु नै हो?
अँ।
नखेल्नु पर्दैन।
दा
खेल्ने खेल्ने खेल्ने।
हान्दै हान्दै।
दा दा दा
बाबु बाबुले खतरा भएको छ है त पहिला भन्दा।
लु लु।
दा दा।
यहीँ है देखाउने ल।
खतरा पो रहेछ त बाबु पनि। नान बाबुलाई भयो।
होइन।
होइन जोइ राति यसो छुँदा चाहिँ हुन्छ क्या साह्रो यो सन्देश नगर।
होइन।
खेल्नु दिँदैन, खेल्नु दिँदैन हौ।
पर्दैन हो, पर्दैन। सन्देश नकुट, बाबु पनि नकुट, बाबु भयो नहाँकु। बाबु साह्रो नहाने, तर दाजुले फेरि हान्छ तर। बिस्तारै बिस्तारै पोइन्ट ल्याउने हिसाबले चाहिँ।
के हो काखमै?
सानो र ठुलोमा कहाँ?
ओइ।
खायो?
जान्ने पो भइन र भने।
ल। अब चाहिँ आउँदै हुनुहुन्छ हामीसँग मिसेस ए लु, ल।
म भन्छु। कति, 5 फुट 1 इन्च, 85 किलो, 85 होइन।
100 किलो।
निलो बक्सिङ ग्लोभ्समा पञ्चबहादुर राईको बुढी मालती राई।
लाउरेको कान्छी छोरी भन्नु।
ल भयो।
लाउरेको सबभन्दा कान्छी छोरी रातो बक्सिङ ग्लोभमा। अनि सन्देश राईको आन्टी।
एकछिन, एकछिन, भएकै छैन, भएकै छैन, भएकै छैन, एकछिन, आँखामा पट्टी बाँध्नु परेन? आँखामा पट्टी बाँध्नुपर्छ।
बक्स।
Women.
छिटो न, छिटो। छिटो। ओ, नहाँसेको न, छिटो। भएन यो यिनीहरू।
यो के हानेको यस्तो, यस्तो गर्दाखेरि? एकछिन छोड। सिकाउनु तेरो ठुलो मामुलाई। त्यही हो, बक्सिङ। साँच्चैको पो कुट्दो रहेछ।
हाम्रो चाहिँ अब भएन साथीहरू, होइन, यो चिटिङ भयो साह्रै नै, त्यही भएर आँखामा पट्टी बाँधेर अब ऊ मालती राईले। आमामामामा। जुधाइदेऊ।
खोइ दिदी।
लु।
रेडी, ल, बक्स।
बाबु नगर न, छोड्देऊ न।
अरू नबोल न। दिदी।
ल भयो, ल, सक्यो।
मालती राई पनि उता बस्नु न।
भयो, भयो, भयो।
एकछिन।
ल, हो यहाँ। रेडी, बक्स, ल, ल, भयो।
हान, हान। ए, यहाँ रहेछ।
ला,
ला, दुई पन्च लागिसक्यो, ला।
जमुनाले दुई बक्सिङ भेटिसक्यो है। जमुनाले दुई बक्सिङ भेटिसक्यो।
बक्स, बक्स।
ल, बक्स।
अब घोच्दै हान्छ।
हानेर भाग्दा पनि हुन्छ।
मेन प्लेयरहरू।
आयो, प्लेयरहरूलाई welcome गर। यस्तो यस्तो गर्दै आऊ। आयो, आयो, आयो। यता हाम्रो फेरि गङ्गा जमुना आयो, मेरो बहिनीहरू बिहानै मैले परिचय गराइरहेको थिएँ। आऊ।
ल, अब
सम्झना र म?
हजुर।
भगवान्, आज सम्झनाले मेरो उडाइदिने भयो।
बक्स।
बक्स।
ल, ल।
Women.
Box.
Box.
ल, ल।
निशा पराजुली कहाँ भागेको? बाबु नछेल, तिमी एक ठाउँ बस।
Fight, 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 fight. एकछिन, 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 एकछिन। ल, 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 ल। हान्नु, हान्नु।
एकछिन आऊ। माया सिसामा लाग्छ भनेर। त्यही भएर हौ।
ल, one, two, three, box.
ल।
Fight, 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 fight.
ल भयो। अब तिमी र म आऊ।
ल, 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 ल।
एकछिन है। त आन्टीहरू यता ठोक्किन्छ कि, त्यही भएर हौ।
ल, one, two, three, box.
ल।
Fight, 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 fight.
किन म?
अब भयो, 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 केही हुँदैन त अलिअलिले।
एकछिन, पहिला यो लाएर आउनु परेन, हामी इन्ट्रो दिनु परेन?
एक गन्धले थाहा
4 फुट 1 इन्च, 50 केजी राईको छोरी नुनकुई।
लौरे माइलाको छोरी, आम्बो, रे मिस्टेरियो।
पख्नु भएन। 111 केजी हाम्रो इन्टरनेसनल ज्वाइँ, सोनागृहको मालिक, बाहुनको छोरा निश्चल पराजुली।
यसले देख्छ है। नाक चुचो छ कि देख्छ नि फेरि। अलिक मजाले तलसम्म झार।
ल, भयो।
अलिक तल, अलिक तल, भयो त।
अनि सास कसरी हेर्ने त?
ल।
एकै पोको बाँधेपछि एकै ठाउँमा मात्र।
भयो, भयो, सुरु भयो। के एकछिन न, एकछिन अब।
ओइ, एकछिन है।
भयो, एकछिन न, एकछिन। ल।
ल, भयो।
बक्स।
ज्वाइँले आँखा देख्दै हुनुहुँदो रहेछ।
किच्याउने हो कि क्या हो यतातिर?
भेनाले देखिराख्नु भएको छ कान्छी।
छिटो, छिटो। हो, मामु सिधा अगाडि।
अङ्कलले देखिराख्नु भएको छ। ए, अङ्कलले देखिराख्नु भएको छ। अङ्कलले देख्दै हुन्छ। ए, मैले क्यामेरा अफ गरिसकेँ।
अङ्कलले देखिरहनु भएको छ है, भएन।
त्यही त बाबा। होइन ऊ, यहाँ हेर्छु त।
लु, अब बाँध। आँखा मात्रै हो।
बाबुले चिट गर्दो रहेछ।
कहाँ मैले ल, ल, दादा, हजुर त
लु, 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 दुई, ए, खै?
कस्तो बाटो के होइन?
कसरी
देखिँदो रहेछ।
कहाँ मैले यस्तो
यहाँ हेर त, लु, उता यता फर्की त। अब हेर।
ए, यस्तो थिएन, यस्तो थियो।
लु, चुप, अहिले भिडियोमा हेर न।
ल, ल, अप्ठ्यारो हुन्छ साथी।
एक।
दादा,
बाबुले।
के भयो?
के पकायो? के पकायो?
भयो?
छोड न, किन भएको रहेछ?
बाहुन पढ्न बसेको जस्तै टाउको देखिन्छ।
ए अङ्कल, त हात के गरेको?
भयो?
अँ।
कता छ? हात जुधाइदेऊ पहिला, हात जुधाइदेऊ।
छोरो न सन्देश बाटो नहुन।
ल, गो।
ल, गो।
अङ्कलको टाउको।
पापा त मामु जहाँ चाहिँ गइसक्यो, त्यही नै हेर्छ।
अरूहरूलाई नगर्नु है।
ऊ, यो पापाले।
चुप लाग न।
अनि अङ्कलले देख्दै हुन्छ, कसरी हान्नुभयो त ठाउँमा? ऊ अङ्कलले देखिरहनु भयो।
म सुनेर पत्ता लगाउँदैछु।
सुनेर पत्ता लगाउँदाखेरि कति हान्नु?
सेनले हौ, सेनले।
बाबु।
दिदीको नि त्यसै।
अझै, अझै। राम्रो।
उसै आँखाको धरिरहेको।
यो भएन, भएन, फेरि।
भएन त फेरि। अँ, यस्तो पाराले भएन।
यस्तो पारा भएन।
दुईजनाले नै हेरिरहेको रहेछ।
ला।
भित्ता त झन्डै फुट्यो त।
भाँचिन्छ है भोलि फेरि।
ज्याकी च्यान।
अनि यो अङ्कलले मजाले देख्दै हुनुहुन्छ।
होइन हौ।
अँ हो, टाउकोमै लाग्दैछ।
सिक्स सेन्स छ क्या?
रातिले हान्न पाउँदैन।
उरी, उरी, ला, ला।
ऊ देख्दै हुनुहुन्छ अङ्कलले।
हान्नु त्यतै, हान्नु त्यतै।
बाबा तिमीले मलाई हिर्काएको जस्तो हिर्का न दुईटा हातले।
ला।
भित्ता त झन्डै फुट्यो त।
भाँचिन्छ है भोलि फेरि।
ज्याकी च्यान।
अनि यो अङ्कलले मजाले देख्दै हुनुहुन्छ।
होइन हौ।
अँ हो, टाउकोमै लाग्दैछ।
सिक्स सेन्स छ क्या?
रातिले हान्न पाउँदैन।
उरी, उरी, ला, ला।
ऊ देख्दै हुनुहुन्छ अङ्कलले।
हान्नु त्यतै, हान्नु त्यतै।
अघि तिमीले कसरी हिर्काएको मलाई, हो, त्यसरी हिर्का। हानेको, हानेको न जत्ता जत्ता।
100 पन्चमा एक पन्च त हान्नै पर्यो। 100 पन्चमा एक पन्च त मामु हान्नै पर्यो है, ल है, ल है, ल है। ला! ढल्यो।
आँखा, आँखामा ताकेर हान्दैछ है।
हजुर पनि
देख्नु चाहिँ हुँदो रहेछ।
ला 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 ला। Wait, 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 back of the head, no.
ए यो बाबु त होइन, बाबुले कुटा खाँदाखेरि पो वेट वेट हाल्यो हौ।
Go, go, box, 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 box. Go, box, box, box. La, la, box, box, box. अब एक हातमा मात्रै त हान्दिछ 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 न मामु, एक हात मात्रै छ बाबाको। अङ्गो अ अ अ अ दुई हात छैन ल।
ग्लोभ्सै जितिसक्यो, अब के गर्नु?
भयो भयो, मैले त्यो
झ्याली भयो, झ्याली भयो।
अङ्कलले झ्याली गर्नुभयो। त्यस्तो हेरेर त हान्नु सकिँदैन।
त्यही त हेर्छु नि, हेरेर।
खोइ पक्रिनु त भिडियो।
कसरी हिर्काइ भेनाले हेर्दैछ है।
आमा, सिगानै गर्छ नि यत्रो।
कस्तो सिगान निस्किन गरे हानेको?
कसले रमाइलो गरेको?
ला ला भयो मामु, अब त फेरि खेलिदिन्छु।
एकछिन मामु। फाइनली साथीहरू, हाम्रो चाहिँ बक्सिङ सकिसकेको छ। म चाहिँ एकदम थाकेँ।
3 मिनट।
तपाईँ एक नम्बरको झ्याली।
खायो मैले, हेर्नु हेर्नु, वान टू आया।
देखि।
म एक्जाममा सुद्धा चिट चोरेर पास भएको मान्छे है। के भन्नु छ?
एक्जाममा सुत्दा पास, चिट चोरेर पास भएको मान्छेलाई अब के नभन्नु र भनेपछि के गर्नु होला साथीहरू? ल, कसले जित्यो भन्न त, यो चाहिँ कसले जित्यो?
अङ्कलले।
अङ्कलले जित्यो।
अनि यहाँ हेर्छु त हजुर, ट्याङ्की ट्याङ्की झलाइदिइसकेको छ।
दुईचोटि त नक गरिदिएको होइन, लडाएको होइन मैले।
मजा आयो तिमीहरूलाई?
मलाई त मजा आयो।
ल ल, दुईजनाको कान्छी।
फाइनली साथीहरू, हाम्रो बक्सिङ गेम चाहिँ सकिसकेको छ। रमाइलो भयो। अब गाउँमा पनि खेल्नु जाने? म लिएर जान्छु नि त तिमीहरूलाई एक दिन। ल ल, हस् त साथीहरू, आजको लागि यति नै। फेरि भोलि हामी अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata, bye bye, good night.